गुड आफ्टरनुन फ्रम ढाडको देवीथान। यो सत्यदेवी देवी, सत्यदेवी मन्दिर ढाडमा रहेको एकदम सदको देवी हुनुहुन्छ। आज गाउँमा घरमा मात्रै, गाउँघरमा मात्रै कति बस्ने, यसो फाँटतिर ओख्रेनी सिम्ले फाँट, यसलाई अब 400 बाजे बराजुको पालामा त धान एकदम उत्पादन गर्ने भएर 400 मुरी फाँट भन्थ्यो अरे। अहिले त 40 मुरी नै आउँदैन, 10% पनि आउँदैन। अब के अरे गाउँमा बसाइसराई र बसाइसराईको कारणले गर्दा र एजुकेसन शिक्षा स्वास्थ्यको लागि सब सहर बजार पलायन भएको कारणले खेतीपाती गर्न सकेको छैन। हेरौँ कति खेतीपाती गरेछ, सुन्छु 10% पनि खेतीपाती गर्दैन भन्ने सुनेको छु। हेरौँ है त। अब यो ढाडको देवीथान पहिला बचपनमा बाजे बराजुहरूसँग, बराजु होइन बाजेहरूसँग बाउहरूसँग गाईबस्तु भैँसी चराएर यहाँ आल खेलाउँथ्यो। यहाँ ढाडमा भैँसी हाल्थ्यो, ओडारेमा बस्ने गोठ बाजेको चाहिँ यहीँ ढाडमा थियो। अनि बाहुन बाजेहरूको नि यहीँ हुन्थ्यो, ओस्ती बाहरूको नि। यो ढाडको तेन्दुको रुख अझ पनि छ। यो स्वामीको रुख तल पोखरी थियो, अहिले पोखरी छैन, यो स्वामीको रुख मात्रै रहेछ। अनि तेन्दुको रुख। आज यो परिसर ओख्रेनी सिम्ले 400 मुरी फाँटको दृश्य अवलोकन गराउन जाँदैछु, हेर्नुहोस् है त। हस्, यो तेन्दुको रुख, खुब तेन्दु अब रुख चढ्न सक्थेन, झरेको तेन्दु खुब खाइन्थ्यो। र यो पिपलको ओटमा चढेर भैँसी हाल्थेँ यहाँ, अहिले भैँसी हाल छैन। यो तेन्दु यो स्वामीको रुखमा चढेर खुब शीतल शीतल थाप्थेँ। अब यहाँदेखि तल चाहिँ यो गङ्गटे मेन 400 मुरी फाँटको अथवा ओख्रेनी सिम्ले फाँटको अब मेन मुहान, पानीको मुहान यहाँ तल छ। दामी सिन छन् ल, हेर्नु त, सिस्नै सिस्नो घारी अहिले त के गर्ने, बाटै छैन, यस्तो घारी घारी हिँड्ने जानु पऱ्यो। ल अलिअलि गोरु कुदाउने मान्छे हिँड्ने भएर खेती रोप्ने बेला ल पुरानो बाटो आयो बल्ल बान्दा, बान्दाभन्दा माथि बाजेको, बान्दाभन्दा माथि बाजेको, तल ठुलोबाउको खेत। यस रोपाइँ त राम्रै भएको छ। यसलाई ढाडको खेत भनिन्छ। अब यहाँ मुहान हेर्न जाउँ है त, उसको गङ्गाटे मुहान। त्यो मुहानको पानीले सबै सिँचाइ गर्ने यो 400 मुरी फाँटलाई यही पानीको भरमा। यहाँ मूल फुटेर यहीँबाट फुल फुटेछ, यत्रो पानी बगिरहेछ, यो सिँचाइ भएको छ के अरे। उता ओस्ती दाइ भाइहरू बस्नुहुन्छ उतातिर फाँटमै, गाउँमा अब छैन, गाउँ चाहिँ विस्थापित भइसक्यो। अहिलेको छोराछोरीहरू गाउँमा नबस्ने भए, बुढाहरू बुढा भएर बाहरू सब बितिसके, छोराहरू हामी छोराको छोराहरू, म त अब काठमाडौँबाट आउने मात्रै हो, खासै काम गर्दैन। यहाँ बस्ने दाइहरूले चाहिँ केही गर्नु यो पानीको मुहान, यो गङ्गटे पानीको मेन मुहान यहाँ ठुलो, उतापट्टि गङ्गटे धारा छ। धारा जाने बाटो अलि राम्रो छैन क्या, तलबाट पुगेर जानु पर्ला। जस यो खोला बगिरहेको छ मजासँग, पानीको मुहान यो स्वामी रुख भयो। यो चाहिँ ढाड, माथि चाहिँ कोदोबारी बाखाबारी, यहाँदेखि तल यो ढाडको पानीले मुहान, पानी मुहानले गर्दा यहाँदेखि हुन्छ चाहिँ खेती। यहाँदेखि चाहिँ 400 मुरी फाँट, 400 मुरी फाँट भनेर हाम्रो अग्रजहरूले भन्नुभएको हो। ऊ बेला 400 मुरी फल्थ्यो अरे, अहिले त खेतीपाती गरे पो 400 मुरी फल्ने। सब विस्थापित बसाइसराई र शिक्षा स्वास्थ्यको लागि सबै काठमाडौँ, चितवन, पोखरा बसाइसराई भएकोले यही पानी मुहान यस्तो छ, स्वच्छ सफा, मेलम्चीको पानी भन्दा मिठो छ यो त। के गर्नु अब, सदुपयोग छैन यो खेतीपातीमा। खानेपानीलाई अब गाउँभन्दा तल छ फाँट, त्यस कारणले ए हेर्नु त यत्रो पानी भेट्टै आएको छ, अन्त खेती राम्रो हुन्छ नि। नहर कुलो केही छैन, यो मूलको भरमा धान रोपेको छ। यो गङ्गटे एरिया, यो ढाड, ढाडको धानबारी। अब त जाउँ, अब यो गङ्गटे मूलमा जाउँ है त, धारामा मेन।
यहाँदेखि यतापट्टि छ धारा, धारा चाहिँ हेरौँ। ए खेत चाहिँ बाटो छैन के अरे, अब बर्खा बेला जस नजिक नजिक चाहिँ गरेको छ, तल तल छोडिदिएछ सबै। छोडे होइन, नजिक पनि यहाँ पानी नपुग्ने ठाउँमा चाहिँ गरेको छैन। हेर्दै सबै दुलो परेको छ, के हो नि, मुसाले गङ्गटाले, गङ्गटा धेरै भएर गङ्गटे भन्ने होला सायद। भाइ यहीँ गरेको छ, यही तलपट्टि बाँझो छ यस्तो, के गर्नु, घरमा मान्छे छैन, काम गर्ने खेती किसानी गर्ने बाउहरू चाहिँ सब बितेर जानुभयो के अरे, बाउ बराजुहरू। हामी सुख साइलमा काठमाडौँ भन्नाले सहर बजारतिर बस्ने भइहाल्यौँ। यस्तो छ। जे भए नि यति भए नि गरिदिनु भएको छ कृषक दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। कृषि प्रधान देश भन्छ, कृषिमा केही गर्नु सकेको छैन हेर्नु त, त्यसै यति त रोपेको छ, दामी छ। ल धारा त होला खै त्यो माथि, ए यहाँ हो धारा भएको यहाँ, तर त्यही जाउँ है त छ होला सायद। गड्डी खेत यस्तो छ है। आज चाहिँ खेत सबै कहाँ कहाँ छ हाम्रो खेतहरू सिम्लेको फाँटमा सब चार्नु पऱ्यो आजको काम चाहिँ। के गर्नु, दिन मारेर काम गर्नु सक्दैन। हिजो एकछिन रोपाइँ समय अलिअलि हेल्प गरेँ, पानी मिलाउने काम गरेँ। अब घर त्यो धन्सार भत्किएको छ, त्यो बनाउँथेँ। हिजो खेताला आउनु भएन, त्यस कारणले खेत रोपेँ। आज नि आउँछ आउँदैन भनेर बेसीतिर लागेँ। धारा छैन जस्तो छ, गङ्गाटे धारा भने ए रहेछ रहेछ। ल टन्न चिसो पानी, स्वच्छ मिनरल वाटर पिएर जाउँ है त। यस्तो घारी छ नि त, बस्ती मान्छे भए पो अलिक सफा गर्छ। ल धारा, यो गङ्गाटे धारा, खाने पानी, नुहाउने, वस्तुलाई खुवाउने। पहिला गोठ हुँदाखेरि बाउ बाजेको पालामा यहाँ खेतै हुन्थ्यो माथि मुहानमा, अहिले छैन। अब के यो धारा मात्रै एउटा पाइप जोड्दैछ, सरर आइरहेको पानी रह्यो त। काठमाडौँमा पानी त्यस्तो हाहाकार छ, यहाँ चाहिँ पानी फालाफाल। ल हेर अब 400 मुरी धान कसरी आउनु त, सबै उन्नेर पाती फुलेछ। ए अन्त असिलो पनि रहेछ, र असिलो त ठिक छ, अर्ग्यानिक खानेकुरा म पर्छ भन्दै यो फलफुल। ल है त पानी टन्न खाउँ। ल दामी धारा पानी टन्न खाएर गइन्छ गङ्गाटे धाराको। धेरै पछि पोहोर चिनारीको सुटिङ गर्ने आउने बेलामा मङ्सिरमा खाएको थिएँ, त्योपछि त कति भयो, 10 महिना जति भइसकेछ। वरिपरिको दृश्य, उता भन्सार बाकोट डाँडाहरू छ। अनि यो उता यहाँले मुङ्गे अनि शिरचोर अनि हाम्रो गाउँ घाटको वन माथि। कति मिठो पानी आम्मामा, जति पनि पिउँ पिउँ भन्ने लाग्ने। ल देश विदेशमा हुने सबै दाजुभाइहरू, तपाईँहरूलाई पनि अब घर गाउँको याद दिलाइदिएँ मैले। यस्तो राम्रो छ गङ्गाटे धारा पानी, चिसो मूलको पानी अनि स्वच्छ सफा हराभरा ओख्रेनी सिम्ले 400 मुरी फाँट। अब फाँट चाहिँ यो धारा देखाएँ, अब फाँटमा फाँट खिच्दै जानुपर्छ है त।